महामानव बिपि कोइरालाको 44औं पुण्यतिथिको दिन र उहाँलाई म हार्दिक हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। हामीले उहाँको 44औं जन्म तिथि स्मृति दिवस मनाउँदै गर्दा हामीले सर्टेन कुराहरू, केही कुराहरू ध्यानमा राख्नुपर्ने अवस्था देख्छु म चाहिँ। उहाँले प्रवासी नेपालीहरूलाई एकता गर्नको निम्ति र प्रवासी नेपालीहरूको एउटा सङ्गठन बनाउनुको निम्ति जुन जनसम्पर्क समितिको नाउँबाट भारतबाट उहाँले यो जनसम्पर्क समिति स्थापना गर्नुभयो, त्यो जनसम्पर्क समितिको र उहाँको भावनालाई हामीले आत्मसात गर्दै यो जनसम्पर्क समितिले के गर्नुपर्छ, उहाँको भावना के हो, यो कसरी अघि बढ्नुपर्छ भन्ने कुरा उहाँको भावनालाई बुझेर हामीले काम गर्न सक्यौँ भने वास्तवमा उहाँको सच्चा एक किसिमको सच्चा श्रद्धाञ्जली अर्पण हामीले त्यसबाट गर्न सक्छौँ। उहाँको भावना विपरीत काम गर्ने अनि कार्यक्रम राखेर उहाँलाई हार्दिक संवेदना, हार्दिक श्रद्धासुमन गरे कुनै औचित्य म चाहिँ देख्दिनँ। उहाँको भावनाको, उहाँले किन यो जनसम्पर्क समिति स्थापना गर्नुभयो, के को लागि गर्नुभयो, विदेशमा भएको प्रवासमा भएको नेपाली एकता र देशमा परिस्थिति र अवस्था हेरेर देशको भोलि देशमा प्रजातन्त्रको निम्ति लड्ने र देशको गरिबीको विरुद्ध लड्ने र देशमा आइपरेको समस्याहरूको लागि प्रवासमा बस्ने साथीहरूले पनि सहयोग गर्छन् र प्रजातन्त्रको लागि वकालत गर्छन्, प्रजातन्त्रको लागि सहयोग गर्छन् भन्ने भावनाले जुन किसिमले उहाँले जनसम्पर्क समिति स्थापना गर्नुभयो, त्यो भावनालाई साँच्चै तपाईँ हामीले विदेशमा बसेर उहाँको भावना अनुरूप काम गर्न सक्यो भने वास्तवमा त्यही नै हो उहाँको सच्चा श्रद्धाञ्जली उहाँलाई हामीले गरेको महसुस गर्नुपर्छ, के सच्चा श्रद्धाञ्जली गरेको हामीले ऊ गर्नुपर्छ। र साथीहरू, अब मैले अधिवेशन तयारी समितिको संयोजकको नाताले मैले केही शब्दहरू यहाँ सबै साथीहरूले बोलिसक्नुभयो र महामानव बिपि कोइरालाको बारेमा यहाँ धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। उहाँको कुरा, उहाँको सबै विचार, उहाँको एउटा तपाईँको सबै दृष्टिकोणले उहाँका कुराहरूलाई हामीले कति कुराहरू उहाँका कुराको बारेमा जानकारी धेरै कम होला र उहाँको बारेमा हामीले धेरै कुराहरू अझै उहाँको अध्ययन गर्नु छ, अझै उहाँको बारेमा जान्न थुप्रै चिजहरू बाँकी छ हामीले। तैपनि हामीभन्दा अगाडिका पूर्ववक्ता साथीहरूले धेरै कुराहरू जानकारी गराइदिइसक्नुभयो। त्यो बारेमा मैले अहिले उहाँलाई हार्दिक श्रद्धासुमन प्रकट गर्दै म अब जनसम्पर्क समिति अमेरिकाको बारेमा केही शब्दहरू बोल्न मैले बोल्नै पर्छ, यहाँलाई अवगत गराउनै पर्छ भन्ने दृष्टिकोणले म बोल्दैछु। मैले नेपाली कङ्ग्रेसकोले मलाई संयोजक तोकेको जेठ 18 गते, नेपाली समूह अनुसार जेठ 18 गते, आज मलाई लाग्छ श्रावण 10 गते भयो जस्तो लाग्छ। मैले म्याक्सिमम् 2-2.5 महिनामा अधिवेशन गर्छु भनेको थिएँ। 2 महिना जेठ 18 गते भने असार साउन 2 महिना 12 दिनमा अधिवेशन सक्ने मैले प्लान गरेको छु। त्यही अनुसार अगस्त 14, 15, 16 भने श्रावण 29, 30, 31 गते हो। 2 महिना 12 दिनमा म अधिवेशन सक्छु। त्यो मैले पहिलो जुन दिन चिठी पाएको थिएँ त्यो दिन नेताहरूलाई पनि भनेको थिएँ र पहिलो मिटिङमा पनि मैले त्यही भनेको थिएँ, मैले म्याक्सिमम् 3 महिना नभए 2.5 महिना अधिवेशन सक्छु। म यो 12 वर्षसम्म रोकिएको अधिवेशनलाई कुनै हालतमा पनि खोल्छु र जस्तो बेहोर्न पऱ्यो पढाउँछु, अदालत अड्डा अदालत जहाँ जान पऱ्यो भने जान्छु भनेको थिएँ। म तयार छु। म एउटा कुरो तपाईँहरूलाई आज भन्छु, म जनसम्पर्क समितिको अधिवेशन गर्दै गर्दा, नेपाली कङ्ग्रेसको भातृ संस्थाको अधिवेशन गर्दै गर्दा यदि अमेरिकाबाट डिपोर्टै हुन परे पनि म तयार छु, मलाई केही पनि फरक पर्दैन। म पहिलो काङ्ग्रेस, पहिलो नेपाली, दोस्रो काङ्ग्रेस, तेस्रो अमेरिका हो मेरो।
मेरो घर छ, बास छ, इष्ट मित्र छ, सबै छ। म नेपाल फर्किन 2 घन्टामा पनि तयार छु। तर कसैले जनसम्पर्क समितिको नाउँमा अधिवेशन गर्दा मुद्दा हाल्छ भने म हर तरिकाले लड्न तयार छु, हर तरिकाले गर्न तयार छु, डिभोट हुन तयार छु। म तपाईँहरूको सम्पूर्ण साथीहरूको साथ आज मैले यो प्रण गरेँ। दोस्रो चिज, अधिवेशन विकल्प अधिवेशनै हो। अब यो अधिवेशन रोक्न कुनै माइकल ताकत छैन, यो अधिवेशन हुन्छ। किनभने संस्थालाई कसैले व्यक्तिगत ठान्न पनि मिल्दैन र व्यक्तिगत संस्थालाई बन्देज बनाएर राख्न पनि मिल्दैन। संस्था भने एउटा यो संस्थाको कारणले आज हामी सबै यहाँ बसेका छौँ। यो संस्थाको कारणले तपाईँ हामी एक आपसमा चिना परिचय भयो। यो संस्था नभइदिए भए ध्रुवको अथवा चन्द्रजीको अथवा धनञ्जयजीको भन्ने कसैले पनि चिन्दैन थिए। यो सम्पूर्णलाई एकता गर्ने यो संस्था हो, सबभन्दा ठुलो कुरो र सबभन्दा प्रमुख संस्था हो। संस्थालाई बन्देज गर्न र संस्था बिगार्न कसैको पनि अधिकार छैन। त्यस कारणले साथीहरू तपाईँहरूले पनि बोल्नुपर्छ। तपाईँहरू हिजो यो क्यालिफोर्निया भने जनसम्पर्क समितिको नेपाली काङ्ग्रेसको उर्वरा भूमि हो। हेर्नुहोस्, तपाईँहरूलाई कति कुरो थाहा चाहिँ छैन। अस्ति जेनजी आन्दोलन गर्दै गर्दा म नेपालमा थिएँ, म नेपालमा मेरो घरमा बसिरहेको थिएँ। मैले के एउटा स्ट्याटस देखेँ भने बे एरियामा काङ्ग्रेसको छ, खोजी खोजी सिद्ध्याउनु पर्छ भनेर एउटा स्ट्याटस आयो। म चिन्छु त्यो मान्छेलाई, त्यो मान्छेलाई म राम्रोसँग चिन्छु, मेरै घरको 5 मिनट पर बस्छ। अनि मैले एउटा स्ट्याटस लेखेँ, बे एरियामा कोही नभए पनि बाँचुन्जेल काङ्ग्रेसबाट बाँच्छु भनेर मैले स्ट्याटस लेखेँ। तत्कालै त्यो दुईजना महिलाले यसको घर कहाँ छ, यसलाई रिपोर्ट गरेर डिपोर्ट गर्नुपर्छ भनेर लेख्यो। र मेरो के अरे मेरो घरमा सानो बच्चा 16 वर्षको छोरी थिए। त्यो 16 वर्ष छोरी यसको घर कहाँ हो, के अमेरिकामा पत्ता लगाएर त्यो घर हेर्न जानुपर्छ भने मैले भने तेरो तागत छ भने, कसैको कुनै माइकल लालको तागत छ भने मेरो घर क्यास्ट्रो भ्यालीमा हो, यति नम्बर हो, ल आइज, मेरो छोरी मात्रै छ अहिले त्यहाँ, छोरो मात्रै हेर, तँलाई के गर्नुपर्छ म गर्छु भनेर मैले पनि भने। र मेरो छोरी 17 वर्षको छोरीले त्यो मान्छे कुनै सरकारी हस्पिटलमा काम गर्थ्यो, त्यो 17 वर्षको छोरीले रिपोर्ट दिन खोजी सरकारी हस्पिटलमा, किनभने कुनै पनि सरकारी हस्पिटलमा काम गर्ने डक्टर नर्स कुनै पनिले त्यस्तो लेख्यो भने त्यो वास्तवमा भन्यो भने पनि क्राइम हुँदो रहेछ। त्यस्तो मान्छे लेख्ने मान्छेले कसरी बिरामी हेर्न सक्छ भन्ने क्राइम हुँदो रहेछ। मेरो छोरीले अमेरिकाको संविधान पल्टाएर हेर्न थाले, लेख्न थाले। अनि मैले भने छोरी नगर, एउटा नेपालीले भन्यो केही फरक पर्दैन, भन्न दे, केही भयो भने त्यसपछि गरौँला भने। मैले भन्न खोजेको कुरो के भने, मैले यति भनिन्जेल तपाईँहरूलाई भन्न खोजेको कुरो चाहिँ के हो भने नि, हामीलाई हाम्रै सदस्यता लिएर, हाम्रै सदस्य लिएर एप्रुभ भएर सबै कागजपत्र बनेपछि हामीलाई गाली गर्ने तिनै मान्छे हुन् जो हिजो हामीलाई सदस्यताको लागि के पेपर बनाउनुको लागि हाम्रो कागज लिएर गएको छ भने यस्तो अवस्था पनि अब तपाईँ हामी नै जुझ्ने हो भने तपाईँहरू यो बिपी स्मृति दिवसको कार्यक्रममा किन आएको? उहाँको भावना विपरीत हो। त्यस कारणले साथीहरू अब जुझ्ने दिन गयो, हामी जुझ्नु हुँदैन, झगडा गर्नु हुँदैन। अब साना तिना हिजो मैले गरेको गल्ती मैले प्रायश्चित गर्नुपर्छ, तपाईँहरूले गरेको गल्ती तपाईँहरूले प्रायश्चित गर्नुपर्छ। अब गल्ती प्रायश्चित गरे एक भएर बिपीको विचार, बिपीको भावना र बिपीको मेलमिलापको कुरालाई लिएर, उहाँको मेलमिलापको सन्दर्भमा लिएर पहिला हामीले पार्टीभित्रबाट मेलमिलापको परिस्थिति बनाएर अघि जानुपर्छ, अब जानुपर्छ भन्ने मेरो मान्यता हो र अनुरोध पनि हो तपाईँहरूलाई। र साथीहरू अर्को कुरो, हाम्रो भर्जिनियामा 14, 15, 16 अधिवेशन छ। हिजोसम्म कति साथीहरूलाई अधिवेशन हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, कोही मान्छे अधिवेशन हुँदैन भनेर फोन गर्दैछ, कोही के भनिरहेछ। आज एउटा प्रष्ट चिठी आएको छ नेपाली कङ्ग्रेसको, तपाईँहरूको एक्टिभ मेम्बर र लेबीको क्लियर गर्नुहोस्, बाँकी अधिवेशनको के अरे अधिवेशनको प्रोग्रेस कहाँ कहाँ भयो, के के भयो तुरुन्त हामीलाई जानकारी पठाउनुहोस् भनेर आएको छ। सायद आजदेखि सम्पूर्ण साथीहरूको हिजोसम्मको कन्फ्युजहरूलाई क्लियर भएको छ। अधिवेशन अब हुन्छ भन्ने कुरोमा कुनै पनि साथीहरूलाई दुविधा छैन। र हामीले गरे अधिवेशन यसपालि हेर्नुहोस्, हामी ट्रान्सप्यारेन्सी गर्छौँ सबभन्दा पहिला, किनभने म संयोजकको नाताले मैले पहिल्यै सार्वजनिक स्टेटमेन्ट गरेको छु, म कुनै पद पनि लिन्न अमेरिकाबाट भनेर अहिले, किनभने आफू संयोजक हुँदा हुँदै गर्दा आफै चुनाव लड्नु त्यो नैतिकताले दिएन मेरो, र नैतिकता पनि हुँदैन। हिजो गर्ने साथीहरूले गल्ती गरे, अब आउने साथीहरूले ती गल्ती गर्नु हुँदैन। र म यो अधिवेशनलाई निष्पक्ष, पारदर्शी, सम्पूर्ण ढङ्गले यो अधिवेशन सम्पन्न गर्ने मलाई पार्टीले जिम्मा दिएको छ र तपाईँहरूले मलाई जिम्मा दिएको छ र तपाईँहरूले को चाहना पनि त्यही छ। त्यो चाहना अनुरूप म काम गर्छु। हिजो हामीले यहाँका साथीहरू कोही साथीहरू छुट्या थिए, त्यो पनि समावेश गऱ्यौँ। त्यसमा पनि हेर्नुहोस्, अहिले तपाईँहरूलाई कतै कन्फ्युज छ भने म भनिदिन्छु त्यो पनि। चन्द्रजीको गुनासो धेरै कुरो होइन, हिजो त्यो मिलाउने केसमा चाहिँ मलाई किन लानु भएन, म पनि मिलाउनै पर्छ भन्ने साथी हो भनेर उहाँले मसँग दुखेसो गरे हो। उहाँले अरू दुखेसो गरे होइन, अहिले प्रष्ट भन्नुभयो त। मैले के गल्ती गरेँ, म एक्लै जाँदै गर्दा चन्द्रजी जस्तो हिजो सँगै बसेर सँगै दुःख सुखमा साथ दिए, तपाईँ हामी सबै दुःख सुखमा साथ दियो, तैपनि कुनै कालखण्डमा कुनै इस्युमा अझ उहाँसँग बढी बसेर काम गरे नाताले मैले चन्द्रजी हामी यसो गर्दैछौँ तपाईँ हिँड्नुपर्छ भन्नुपर्ने थियो, अथवा त्यो जुन किसिमको हिजो तपाईँ र हामी बिचको कन्फ्रन्टेसन सानो केही इस्युमा अलिकति हाम्रो दूरी बढेको थियो, त्यो दूरी बढाउँदा एकापट्टि चन्द्रजी र म थियौँ भने एकापट्टि धेरै साथीहरू थिए, त्यो दूरी जसरी बढ्यो त्यो घटाउनको लागि हामी दुवैजना जान पर्थ्यो। चन्द्रजीको माग पनि त्यति हो, साथीहरू ल्याउनै पर्छ, उहाँहरू हाम्रै साथीहरू हो, उहाँहरू पुरा सङ्गठनभन्दा बाहिर राखेर काम गर्नु हुँदैन, उहाँहरू सङ्गठनको लागि अत्यन्त चाहिने मान्छे हो। तर केसीजी तपाईँले त्यही ल्याउँदा मलाई पनि चन्द्रजी यसो गरौँ यसरी जाउँ तपाईँ पनि हिँड्नुहोस् भन्नु पर्थ्यो भन्ने उहाँको भावना थियो। त्यो मैले गल्ती गरेँ, सरी चन्द्रजी है, मैले गल्ती गरेर मैले सबैको अगाडि सरी भन्दा आफ्नो साथीहरूसँग सरी भन्नलाई कतै पनि हिचकिचार गर्नुहुन्न मैले देखाएको थिएँ, किनभने भोलि दुःख पर्दा तपाईँहरू त हो नि, मलाई मै त हो तपाईँहरूको लागि, तपाईँ हामी एउटै त हो। दुःख पर्दा अहिले तपाईँहरूलाई सरी भन्नलाई म कहाँ चाहिँ कत्रो मेरो हाइट घट्ने होइन, म बाँपुड्के हुने होइन, त्यो त एउटा झन् जसले प्रायश्चित गर्छ नि त्यो महान हो। त्यस कारणले साथीहरू तपाईँहरू हिजोको सबै कुरा बिर्सिनुहोस्। अब हिजो के भएको थियो के भयो सबै बिर्सिने हो। अब हामीले अब हामी बिच मनमुटाव र हामी बिच उत्तर र पश्चिम दक्षिण फर्केर हेर्ने समय छैन अब हामीसँग। अहिले पार्टीको नीति निर्देशन अनुसार आगामी अधिवेशनलाई सक्सेस गरेर भोलिका केन्द्रीय कमिटीले कसरी यो सङ्गठनलाई अघि बढाउने भन्ने मूल कुरो हो अहिले। अब भोलिको दिनमा अहिलेसम्म तपाईँहरूलाई लाग्छ हेर्नुहोस्, अहिलेसम्म हामीलाई आपद विपदको दिन आएको छैन, ठुलो आपद विपदको दिन आउन सक्छ नेपालीहरूको लागि, त्यसको लागि तपाईँहरू तयार हुनुपर्छ। अब भोलि देशको लागि तपाईँहरूले तयार हुनुपर्छ। यहाँ बसेर भोलि देश बचाउन र त्यहाँ देश नेपाली जनताको लागि लडाइँ लड्ने बाहिरबाट हामी तयार हुनुपर्ने अवस्था आएको छ। अब पहिलाको जस्तो यो के अरे यो पार्टी यो ग्रुप त्यो ग्रुप यो पार्टी यो पार्टी, अब पार्टीमा सीमित नहुन सक्छ देशको लडाइँ। त्यस कारणले साथीहरूलाई मैले अहिले अनुरोध गरेँ, सबैभन्दा पहिला हामी एक हौँ। आजबाट कुनै पनि द्वेष ईर्ष्या केही पनि हामीमा छैन भन्ने भावना लिएर यो कार्यक्रमबाट बाहिर निस्क्यौँ। दोस्रो कुरो, यहाँबाट म अब अधिवेशन यहाँ नगरेको कारण किन भने नि मलाई पनि गर्ने इच्छा यहीँ थियो, तर के भन्यो भने संयोजकले आफ्नो जहाँ संयोजक क्यालिफोर्नियाको छ उसले क्यालिफोर्निया लान्छ भने एक थरीले मान्छे उचाल्न थाले। अर्को थरी मैले के गर्न खोजेँ, मैले पनि बुझेँ के भने हामी क्यालिफोर्नियावासी जहिले पनि सङ्गठन पनि ठुलो, यो काङ्ग्रेसको उर्वरा भूमि, यहाँ जनसम्पर्क समितिका साथीहरू धेरै छन्, यहाँ धेरै एक्टिभ साथीहरू छन्, यहाँ अमेरिकाभरि जहाँ जान परे पनि यहाँका साथीहरू प्लेन चढेर संस्थाको लागि जान्छन् भन्ने मलाई महसुस भयो। अब मैले त्यो महसुस गर्न त पाउनु पऱ्यो नि, महसुस भयो। किनभने कुनै पनि साथी संस्थाको लागि 200-400 खर्च नगर्ने कोही पनि साथी छैन यहाँ, मेन मुख्य मुख्य साथीहरू। किनभने यहाँको हिजोदेखिको हेर्नुहोस् त 20 वर्ष म अमेरिका 20 वर्ष भयो, 20 वर्षको मात्रै मैले कुरा गर्दा पनि कुनै दिन पनि यहाँ जनसम्पर्क समिति मिल्दा कोही कसैले पनि च्याउन सकेन। जुन दिन मिलेको थिएन त्यहाँनिर जनसम्पर्कभन्दा बाहिर गयो सबै संस्थाहरू। त्यस कारणले मैले के सोचेँ भने यहाँका साथीहरू जहाँ भए पनि अधिवेशनमा जान्छन्, यहाँको साथीहरू पद अथवा पद समय के अरे स्थानभन्दा ठुलो सङ्गठनलाई मान्छन् भन्ने खातिर मैले भर्जिनियामा किन राखेँ भने भर्जिनियामा अधिवेशन गर्दा 10वटा 8वटा स्टेटहरूलाई ड्राइभिङबाट आउनु पाउने रहेछ। प्लेन टिकट पनि नचाहिने, ड्राइभिङबाट 3 घन्टा 4 घन्टा 5 घन्टा म्याक्सिमम् 5 घन्टा, नत्र पनि 2 घन्टा 1 घन्टा 3 घन्टा 4 घन्टा। हामीले यहाँबाट एलए जान हामीलाई 8 घन्टा 6 घन्टा लाग्छ होइन भन्दा हामी एलएमा गर्दा त 8 घन्टा जान्छौँ भने त्यहाँ त 4 घन्टा 5 घन्टाको बिचमा 8वटा स्टेटलाई सहिलो हुँदो रहेछ। हामीले हेर्दा सेन्टर पनि हेरिदिनुपर्छ, सबैको भावना पनि बुझिदिनुपर्छ, सबैको चाहना पनि बुझिदिनुपर्छ। त्यो कारणले गर्दा फेरि त्यो बुझ्दै गर्दा क्यालिफोर्नियाको साथीहरू जान्छन् भन्ने गर्व छ मलाई, किनभने यहाँका साथीहरू सङ्गठनको लागि मरिहत्ते गर्ने भावनाले यहाँको साथीहरू सबै जान्छन् भनेर मैले भर्जिनिया गरेको हो है साथीहरू। नत्र भने क्यालिफोर्निया गर्न पाए भए मलाई पनि टिकट किन्न पर्दैन थियो, घरकै भात खाएर मजाले अधिवेशन गर्न पाउँथेँ। 3-4 दिन म त संयोजक भए नाताले 11 तारिकै हिँड्छु यहाँबाट, 4-5 दिन 6 दिन यहीँ घरमै बसेर काम गरी गरी अरू काम पनि भ्याउँथेँ। त्यो भए हो साथीहरू, भर्जिनिया अधिवेशन लागेको कारण त्यो हो, यसलाई अन्यथा नमानौ, तपाईँहरूकै सहमति तपाईँहरूकै भावना अनुसार लागेको हो। अब बाँकी हो तपाईँहरूले एउटा कुरो हेर्न साथीहरू, म तपाईँहरूलाई भन्छु, अधिवेशन हुनुपर्छ भन्नुहुन्छ, 12 वर्ष अधिवेशन नगराउँदा 12 वर्षमा 4 वर्षपछिदेखि साथीहरूले गाली गर्न थाल्नु भएको छ। मलाई त कतिले त पर्मानेन्ट वरिष्ठ उपसभापति पनि भन्थे, अधिवेशन हुँदैन गर्न खोज्नु मान्दै मान्दैनन् कोही पनि। ओ पर्मानेन्ट वरिष्ठ उपसभापतिज्यू भन्थे धेरैले, उहाँलाई पर्मानेन्ट केन्द्रीय सदस्य भन्थे। त्यो भन्ने साथीहरू अहिलेको अवस्थामा अब तपाईँले केही नगरे पनि यहाँको साथीले दुईवटा चिज सहयोग गरिदिनुहोस् भने, साँच्चै तपाईँहरूको मान्छेले अधिवेशन सफल बनाउने हो भने दुईवटा चिज सहयोग माग्छु म तपाईँहरूसँग। एउटा चिज तुरुन्तै टिकट काटेर होटल बुकिङ गर्नुहोस् र त्यो सार्वजनिक रूपमा जति तपाईँको हाल्न सकिन्छ त्यो सोसियल मिडियामा हालिदिनुहोस् र हामीले त टिकट काट्यौँ, हामी त अधिवेशनमा जाने हो, तपाईँहरू पनि आउनुहोस् भनेर एउटा प्रचार प्रसार गर्ने, फ्लायर छरिदिने, दुई चार अक्षर फेसबुकमा लेखिदिने गर्नुहोस् त, यहाँबाट कति सजिलो हुन्छ हेर्नुहोस् त। केन्द्रीय प्रत्येक च्याप्टर सभापतिहरू अहिले यति खुसी छन् अधिवेशन गर्न भनेर। मलाई त अहिले सबभन्दा गर्व त च्याप्टर सभापतिहरूसँग छ। सबै च्याप्टर सभापतिहरू खुसी भएर फ्लायर बाँड्ने, लेख्ने, कसैले अधिवेशन गर्नु हुँदैन भने तिनीहरूलाई च्यालेन्ज गर्ने काम च्याप्टरको सभापतिहरूबाट भइरहेको छ है। त्यो भए हुनाले अब तपाईँहरूले पनि यथाशीघ्र टिकट लिने, होटल बुकिङ गर्ने, आफ्नो फेसबुकमा राख्ने, अधिवेशन सफल बनाऊ भन्ने आदि इत्यादि सोसियल मिडियाद्वारा चाहिँ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अब यो अधिवेशन भव्यताको साथ सम्पन्न गर्न हामी सम्पूर्ण अमेरिकावासी जनसम्पर्क समितिको साझा दायित्व भावनाले यो दायित्वबाट चाहे संयोजकको नाताले म होस्, चाहे साधारण सदस्यको नाताले कोही साथी होस्, सम्पूर्ण साथीहरूको जिम्मेवारी छ। यो जिम्मेवारी वहन गर्न हामी सबैलाई लाग्नुपर्छ भन्दै म यहाँलाई हार्दिक अनुरोध गर्दै आजदेखि क्यालिफोर्नियामा कुनै तुस छ भने, कुनै मनमुटाव छ भने, कुनै कालो बादल मडारिएको के छातीभित्र मडारिएको छ भने यो सम्पूर्ण त्यागेर यो गेटबाट बाहिर गएर अधिवेशनमा यहाँका सबै साथीहरू जो जो साथीहरू लड्छ एउटै पदमा लड्न पाउनुहुन्न, त्यो चाहिँ म तपाईँहरूलाई लड्नै दिन्न। सबै साथीहरू पद मिलाएर लड्नु, सबैलाई जिताएर ल्याउने काम क्यालिफोर्नियावासीहरूले गर्नुपर्छ। त्यसमा साथ म पनि दिउँला, संयोजकको नाताले कुन हदसम्म साथ दिने हो त्यो साथ म दिन्छु फेरि। त्यो हो मेरो अनुरोध। र साथीहरू सबै सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद। कार्यक्रममा आएर चाहिँ यति लामो समय कार्यक्रमलाई दिनुभयो, विशेष धन्यवाद क्यालिफोर्निया च्याप्टरका साथीहरूलाई विशेष धन्यवाद दिँदै आजको मेरो आफ्नो विचार यहीँ समापन गर्छु। हार्दिक धन्यवाद। जय नेपाल।